सुके खण्ड अन्तर्गत पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी धजे संलग्न क्षेत्रमा अहिले जङ्गली जानवरको रगरगी बढेर गएकोले यहाँका कृषकहरूलाई निकै हैरान पारिसकेका छन्। यसैबीच आज मङ्गरजोङ चियाबारी निज गाउँ निवासी भक्त तामाङको सानो कोठेबारीमा रोपिएका हरियो सागसब्जीलाई आज राति करिब 12 बजे केही जङ्गली बनेलको हुल पसेर लथालिङ्ग पारिदिएको आज एक भेटघाटमा तामाङले बताएका छन्। यसरी तामाङको अनुहारमा अहिले निराश छाएको देखिन्छ। यसमाथि वन विभागले चाँडै ठोस पहल गरिदिने माग तिनले गरेका छन्।
मलाई नराम्रो लागेको छ, किनभनेदेखि हजुर यसलाई नि हामी माघे सङ्क्रान्तिमा खाने चिज हो, होइन र? हामी बेच्थ्यौँ पनि। अनि अब के गर्नु, अब दुःखी छु। यसलाई के गर्नु पर्ने, बँदेल आएर हेर्नुहोस् यस्तो गरिदिनु भयो।
यो बँदेल तपाईँकोमा बारीमा चाहिँ कति बजीको यो घटना हुनसक्छ पसेको?
घटना रातको 12 बजी, 12 बजी हजुर।
12 बजी बेलुकी चाहिँ तपाईँको बारीमा बँदेल पसेको तपाईँले सुन्नुभयो है?
हजुर, हजुर।
हजुर।
मेरोमा कुत्ता छैन।
हजुर।
कुत्ता छैन, अब के गर्नु भने म हेर्नुहोस् बारी खेती गर्दिनँ, हामी बाँझो बारी राख्ने हो। अनि अब हाम्रो बजार हो पोख्रेबुङ, त्यहीँ किनेर खाने बेला भयो। अब के गर्नु, सागसब्जीहरू हजुर।
सागसब्जीहरू है?
हेर्नुहोस् यत्रो खेती छ मेरो, अझै पनि खाइदिनुहुन्छ होला। हाम्रो
जुन प्रकारले अहिले घडी नागरी धजे संलग्न क्षेत्रमा जङ्गली जानवरको रखरख बढेर गएको छ है,
हजुर।